हजुर नमस्ते सम्पूर्णमा। म आज पहिलेका मानिसहरूभन्दा अहिलेका मानिसहरू किन धेरै दुखी छन् त, म अलिकति यसको बारेमा कुरा गर्ने कोसिस गर्नेछु। सबैभन्दा पहिलो त मानिसहरूले आवश्यकता के हो र विलासिता के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। मानिसलाई जीवनमा बाँच्नको लागि नभई नहुने चिजहरूलाई आवश्यकता भनिन्छ। जस्तै घाँस खानको लागि, बाँस बस्नको लागि, कपास लगाउनको लागि। यी तीन कुराहरू मानिसको जीवनमा नभई नहुने कुराहरू हुन्। त्यसै कारणले यसलाई आवश्यकता भनिन्छ। र विलासिता भनेको के हो भनेपछि तपाईलाई भए पनि हुने र नभए पनि हुने। यदि भयो भनेपछि तपाईको दैनिकी आइपर्ने जीवनमा छिटो छरितो र सुविधा सहितको काम गर्न सकिने अथवा सुविधा लिन सकिने चिज। जबसम्म तपाई हामीले आवश्यकता र विलासिता राम्रोसँग बुझ्न सक्दैनौँ तबसम्म हाम्रो जिन्दगीमा हमेसै दुखी निराशा भइरहने गर्छ। किनकि हामीहरूले सधैँभरि हाम्रो विलासितालाई आवश्यकता ठान्दै जान्छौँ। तपाईले जति नै इन्कम भन्नुहोस्, आय स्रोत भन्नुहोस्, जति तपाईको इन्कम आय स्रोत बढ्दै जान्छ तपाईको त्यति नै विलासिता पनि बढ्दै जान्छ। र त्यो हुनाले मानिसको विलासिता जबसम्म आफू मरेर गइँदैन तबसम्म कहिले पनि पुरा गर्न सकिँदैन। त्यो भएको हुनाले तपाईले सबैभन्दा पहिला आवश्यकता र विलासितालाई राम्रोसँग बुझ्नुहोस् र मात्रै जीवनमा तपाईलाई खुसी हुन्छ। त्यसैले म के भन्छु भनेपछि मानिसको साइकलबाट चल्ने जीवनलाई पनि हामीहरूले बाइक किनेर आवश्यकता ठान्छौँ, बाइकबाट चल्ने जीवनलाई पनि मारुति किनेर हामीहरूले आवश्यकता ठान्छौँ र हामी हिँडेर जान सक्ने ठाउँलाई पनि आवश्यकता ठानेर मोटर गाडी चढेर जान्छौँ। त्यसैले गर्दा तपाईको जति इन्कम हुँदै जान्छ र खर्च पनि उति हुँदै जान्छ। त्यसै कारणले जति तपाई कमाउँदै जानुहुन्छ र उति दुखी पनि हुँदै जानुहुन्छ। त्यसैले गर्दाखेरि कहिले पनि हो मानिसको आवश्यकता भन्नुहोस् या विलासिता भन्नुहोस् जिन्दगीमा कहिले पुरा हुन सक्दैन। त्यसैले तपाईको आवश्यकता के हो र तपाईको विलासिता के हो राम्रोसँग बुझ्नुहोस् र मात्रै तपाईको जिन्दगी खुसी हुन सक्छ। धन्यवाद।